परम्परागत रूपमा मनसुन असार र साउनमा सक्रिय हुन्छ र दशैंको समयमा सफा हुने अपेक्षा गरिन्छ, तर पछिल्लो समय मनसुनको चक्रमा परिवर्तन देखियो। अहिलेको वर्षा मनसुनको सामान्य प्रक्रियाभन्दा फरक देखिएको छ। यसपटक मनसुनको समय, तीव्रता र अवधिमा परिवर्तन आएको हो। जलवायु परिवर्तनले मौसम प्रणालीमा पनि अनियमितता ल्याएको जल तथा मौसम विज्ञान कार्यालय कोहलपुरका प्रमुख रामप्रसाद अवस्थीले बताउनुभयो। वर्षा ढिलो हुने, लामो समयसम्म खडेरी रहने र भारी वर्षा हुने जस्ता परिस्थितिलाई जलवायु परिवर्तनको प्रभावका रूपमा हेर्नुपर्ने उहाँको भनाइ छ।
विगतको र अहिलेको वर्षाको प्रवृत्तिमा चाहिँ परिवर्तन भएको छ। जुन यो वर्षाको तीव्रता हुन्छ, गति, विगतमा चाहिँ 24 घन्टामा चाहिँ लगातार वर्षा परेर चाहिँ 100 मिलिमिटर वर्षा हुन्थ्यो भने अहिले चाहिँ विगत 6 घन्टामै चाहिँ 300 मिलिमिटरसम्म चाहिँ वर्षा मापन भएको अवस्था छ। यसलाई चाहिँ अब धेरैजसो अनुसन्धानकर्ताहरूले जलवायु परिवर्तनको प्रभाव जुन विश्वव्यापी उष्णीकरण बढिरहेको छ त्यसको कारणले गर्दा चाहिँ यो वायुमण्डलमा परिवर्तन आएर चाहिँ यस्तो किसिमका अलिकता ठुलो प्रकारका न्यूनचापीय प्रणालीहरू चाहिँ बढ्दै जाने र समय समयमा त्यसले चाहिँ ठुलो विकरालको रूपले चाहिँ वर्षा गराउने प्रवृत्ति चाहिँ बढेको देखिन्छ।
जलवायु परिवर्तनले नयाँ मौसमी प्रणाली सिर्जना नगर्ने भए पनि मनसुनी प्रणालीको नियमित चक्रलाई भने असर पार्दछ। अवस्थीका अनुसार मनसुनमा ठूलो वर्षा हुनु सामान्य भए पनि जुलाई र अगस्टमा खासै सक्रिय हुन नसक्नु र मनसुन बहिर्गमन हुने बेलामा सक्रिय भएर ठूलो वर्षा हुनु पनि जलवायु परिवर्तनकै प्रभावका रूपमा हेर्न सकिन्छ। जलवायु परिवर्तनले लामो खडेरी र अचानक भारी वर्षा जस्ता मौसमी घटना हुने र यसले हाम्रो परम्परागत बालीनालीलाई र अन्य क्षेत्रलाई पनि असर गर्ने उहाँको भनाइ छ।
अहिले चाहिँ अतिजन्य मौसमी घटनाहरू चाहिँ बढ्दैछ। जसो हेर्ने हो भने अब हाम्रो चाहिँ सरदरमा नेपालमा 1600 मिलिमिटर पानी पर्थ्यो भने हाम्रो एक दिनमै चाहिँ 300 मिलिमिटर जस्तो पानी पर्छ हैन। मनसुनको चाहिँ सरदर वर्षाको 10% पानी त एक दिनमै पर्ने भयो। यस्ता किसिमका अतिजन्य मौसमी घटनाहरू चाहिँ बढिरहँदा त्यसको पूर्वानुमानमा चाहिँ हामीलाई चुनौती थपिदिएको छ।
प्रतिकूल मौसमी घटनाहरू पहिलेभन्दा तीव्र बनिरहेका छन्, जसबाट जीवन तथा जीविकोपार्जनमाथि नै खतरा पैदा भएको छ। विज्ञहरूका अनुसार हरितगृह ग्यास उत्सर्जनलाई कम गर्नु र पर्यावरणीय सन्तुलनका लागि काम गर्न सके जलवायु परिवर्तनको प्रभावबाट हुने क्षति कम गर्न सकिन्छ। पुरुषोत्तम सापकोटा, एनटिभी, कोहलपुर।